छ तपाईँहरूको विषय हो, यो अलिकति हामीलाई बताइदिनुहोस् न।
विशेष कुरो चाहिँ आज हाइवे विषय लिएर हामी संयुक्त यहाँ हाइवे कुद्ने गाडीहरू, सिन्डिकेटहरू, बस, ट्रक लगायत ट्याक्सी गाडीहरू, सासाना ट्याक्सी गाडीहरू मिलेर एउटा डिएम मार्फत चाहिँ एउटा डेपुटेसन चढाएको छौँ मुख्यमन्त्रीलाई। अवस्था चाहिँ हाइवेको एकदमै दयनीय अवस्था छ। आज गाडी कुदाउनु नसक्ने स्थिति आइसकेको छ। अनि यो विषय लिएर धेरै चालकहरूले हामीलाई अफिसमा आएर भनिबस्छ, दाजु यस्तो अवस्था भइसकिसक्यो, हामी कसरी गाडी कुदाउनु, भोलि एक्सिडेन्ट दुर्घटना भएर जान्छ, यसको जिम्मेवारी को हुन्छ? अब पब्लिकलाई भोलिको दिनमा असुविधा केही भइहाल्यो भने हामी एउटा चालकहरूलाई दोषारोप हुन्छ है। यो विषयलाई हामीले धेरै दिनदेखि विचार गरिरहेको थियौँ, तर आज चाहिँ हामी समग्र हाइवे कुद्ने सिन्डिकेटहरू सबै मिलेर चाहिँ एउटा डेपुटेसन चढाएको छौँ।
के आश्वासन पाउनुभयो दाजु तपाईँ?
डिएमको आश्वासन चाहिँ के छ भने विगत दिन उहाँहरूको प्रत्येक महिना चाहिँ एउटा मिटिङ हुँदो रहेछ है, अनि उहाँहरूले समस्याहरू राख्दो रहेछ। तर डिपार्टमेन्टको भनाइ चाहिँ यो बर्खा झरीमा चाहिँ कतिवटा काम गर्नु नसक्ने उहाँहरूको भनाइ। अनि हामीले उहाँहरूलाई चाहिँ के भन्यौँ भने प्राय प्राय पहाडमा चाहिँ 5 महिना बर्खा हुन्छ, तर कतिवटा ठुल्ठुलो कामहरू हुन नसके पनि एउटा रिपेयरिङको कामहरू जहाँ एकदमै खाल्टाखुल्टी बेसी छ। अब कोही जग्गामा यस्तो अवस्था भइसकेको छ कि सानो गाडी कुद्नै नसक्ने, बाइक गाडीहरू पानीमा चुरुम चुरुम डुब्ने अवस्था भइसकेको छ। सर, तपाईँहरूले काइन्डली यो चिजलाई चाहिँ तपाईँले एउटा गरिदिनु भयो भने आज हामी कालिम्पोङको चालकहरू एकदमै खुसी हुन्छ भन्दाखेरि उहाँले एकदमै के भन्नुहुन्छ भने जहाँ जहाँ तपाईँहरूको असुविधा छ तपाईँहरूले एउटा रिपोर्ट लिएर दिनुहोस्, हामी एकदम चाँडोभन्दा चाँडो काम गर्छु भन्ने कुरा उहाँहरूको छ। सँगसँगै हामीले एउटा कुरा पनि राख्यौँ, के राख्यौँ भने यो लिखिभिर तेर्सो हिजो अस्ति मात्रै एउटा ट्रक दुर्घटना भयो, जहाँ एउटा प्रोटेक्सन वाल, त्यो स्टिल वाल एउटा जुन लगाइने एउटा वाल छ त्यो पनि थिएन। आज त्यो चिज भएको भए सायद हाम्रो त्यो ट्रक एक्सिडेन्ट नहुने होला, नझर्थ्यो होला। यो कुरोहरू हामीले अवगत गऱ्यौँ। जसै हालतमा पनि तपाईँले त्यो एउटा वाल चाहिँ एउटा सेफ्टी वालहरू चाहिँ हाइवेमा लगाइदियो भने हामी कालिम्पोङको चालक सँगसँगै पेसेन्जरहरू सुरक्षित हुन्छ भनेर हामीले उहाँहरूलाई ज्ञापन चढाएको छौँ।
दाजु, अल्टरनेटिभ हाइवेको कुराहरू पनि आइरहेछ है, यसलाई main line taxi driver welfare association कसरी हेर्छ?
यो विषयमा चाहिँ अब पहिला त्यहाँनिर तपाईँको 29 माइलबाट एउटा बाटो बनिरहेको थियो उकालो है, जहाँ चाहिँ एकदम ल्यान्डस्लाइड माथि भएको कारणले गर्दा गाउँलेहरूलाई पनि क्षति पुग्यो। अनि उहाँहरूले क्षति पुग्दाखेरि उहाँहरूले कम्प्लेन बेसी हुँदाखेरि त्यो कुरो बन्द भइरहेको छ। अनि हामीले विगत दिनमा कुरा चाहिँ उठाइरहेको छौँ उहाँहरूलाई यो चाँडोभन्दा चाँडो गरिदिनुहोस् भनेर, तर अब अहिले प्रशासनले त्यो कुरोमा त्यति ध्यान दिएको जस्तो चाहिँ हामीलाई लाग्दैन।
यदि ट्याक्सी ड्राइभर वेलफेयर एसोसिएसनको के हुन्छ, के गर्छ यो विषयलाई लिएर?
यो विषयमा हामी मेन लाइन मात्रै होइन, समग्र कालिम्पोङमा एउटा छाता सङ्गठन छ जस चालक महासङ्घ भनिन्छ। उहाँको अधीनस्थ जति पनि संस्थाहरू छ सबै मिलेर हामी एउटा सरकार पक्ष चाहिँ एउटा धारणा बस्ने, जस्तै गाडी बन्द जस्तो कुराहरू हामीले एउटा गर्ने चाहिँ एउटा निश्चय गरेको छौँ। तर अहिले नै होइन, तर किनभने अहिले बर्खा आइरहेको छ, यो बर्खा बिचमा उहाँहरूले इमिडिएटली कामहरू गरिदिन्छु भनेको छ। यदि उहाँहरूले नगरे हामी यो कदम उठाउनु सायदै मजबुर हुन्छ होला।
तपाईँहरूले डेपुटेसनमा मेन मेन कुराहरू बुँदाहरू के के हाल्नुभयो? जस्तै अहिले अब बर्खा लागिरहेको छ होइन, पहिरो झर्छ र पनि विभागले मिसिनहरू लाएर पहिरो सोर्दै पनि अब यातायात सुचारू राखिरहेको छ, हामीले देखि पनि रहेको छ। अनि यस्ता कुराहरू छ। अनि अरू के के बुँदाहरू तपाईँले हाल्नु भएको छ डेपुटेसनमा?
हाम्रो चाहिँ डेपुटेसन के छ भने मेन चाहिँ अब अहिले करेन्ट अब यो सिजन आयो, टुरिस्ट सिजन, अब यो बर्खा लागिरह्यो भने चाहिँ पानी परिरह्यो भने त यो सिजनमा टुरिस्टहरू आउँदैन नि, नकारात्मक सोच पर्छ नि। हाम्रो भनाइ चाहिँ यो हो कि जति सक्दो ठुल्ठुलो खाल्टाहरूलाई तपाईँले ढुङ्गा हालेर हुन्छ कि माटो हालेर हुन्छ कि एउटा त्यो फुलफिल गरिदियो भने हाम्रो यो सिजन चल्छ राम्रोसँगले, अनि हाम्रो गाडी चालकहरू रोजीरोटी चल्छ। सँगसँगै यसमा म एउटा कुरो के जोड्न चाहन्छु भने अब कालिम्पोङ एउटा डिस्ट्रिक्ट भएको छ, धेरै गाडीहरूले ट्याक्सी नम्बरहरू लगाएको छ, तर अब यही पर्यटन मौसमलाई हेरेर उहाँहरूले हाम्रो व्यवसाय चल्छ कि ट्याक्स तिर्छु मेरो नानीहरूलाई भनेर सोचिरहेको छ। अब यस्तो अवस्थामा बाटो यस्तो रह्यो भने यहाँ चाहिँ केही पनि रहेन नि।
एउटा गुनासो आइरहेछ, जब गाडी बाटो बन्द हुन्छ नि त्यति बेला यो जति पनि मेन लाइन ट्याक्सी ड्राइभरहरू जति हुन्छन् अरू बाटो भएर पेसोक भएर लाभा भएर हिँड्ने गर्छ, तर तोकिएको भन्दा बेसी भाडा उठाउने गर्छ भनेर जनगुनासो पनि आइरहेको थियो, त्यसलाई कसरी गर्नुहुन्छ तपाईँले?
अब हामी सिचुएसन अनुसारलाई हामी फेस गर्छौँ है। कुनै पनि यात्री यहाँनिर आउँछ है, जब बाटो बन्द भयो भन्ने खबर आउँछ भने काउन्टरमा फोन आएपछि हामीले तुरुन्तै कुन बाटो चाहिँ खुला छ, जस्तै लाभा भयो अनि एउटा भाया खरसाङ भयो, पहिला हामी रिपोर्ट लिन्छौँ कुन बाटो ठिक छ भनेर हामी त्यो बाटो गाडी पठाउँछौँ। अनि तोकिएको भन्दा रेट चाहिँ यस्तो छ कि कुनै पनि हिसाब किलोमिटरको हिसाबमा गाडी हामीले पठाइरहेको छौँ। जस्तै लाइक अहिले सिलगढी 160 रेट छ भने हामी 300 रुपियाँसम्म लिन्छौँ भाडा, तर किनभने डबल गाडी कुद्नु परिरहेको छ नि त त्यहाँनिर। अब त्यो पेसेन्जरहरूले कोही बेला बुझ्दैन, कोही बेला त्यहीँ पनि गएर त्यो बाटो ब्लक हुन्छ, घुमाएर लगिरहेको हुन्छ। जस्तै अस्ति एउटा घटना भयो खरसाङमा, सबै गाडीहरू पाहाडको गाडीहरू लगायत सिक्किमको गाडी पनि त्यही बाटो गयो हाइवे बन्द हुँदा, हेर्नुहोस् है। अनि बाटो जाम हुँदा त्यहाँको ट्राफिकले त्यो बाटोलाई एउटा डाबिल एरिया भनेर घुमाइदियो। अब त्यति बेला पनि त्यही चालकहरूले त्यही रेटमा पुगाइरहेको छ, कोही बेला बेलुका पुग्छ त्यो गाडी। अब यो सम्बन्धीमा चाहिँ अब पेसेन्जरहरूले खालि नेगेटिभ होइन, कतिवटा कुरो पोजिटिभ पनि लिनु पऱ्यो नि।
विशेष आज महकुमा अधिकारीसँग जुन बैठक भएको थियो, यो हाइवे सम्बन्धी त हाम्रो अध्यक्षले भनिहाल्नु भयो है। र दोस्रो चाहिँ के हो भने पर्यटक सिजन अब यही महिनादेखि सुरु हुँदैछ, तर कालिम्पोङमा जताभावी मैला है व्यवस्थापन भएको छैन। र हामीले यो महकुमा अधिकारीलाई यो पनि भन्यौँ कि यो मैला चाहिँ चाँडोभन्दा चाँडो उठाइदिने है। अर्को चाहिँ हामी प्रत्येक आइतबार हाम्रो जुन चाहिँ सफाइ अभियान छ, यसमा पनि हामी सफाइ गर्दै आइरहेछौँ, तर विशेष चाहिँ यो मैला चाहिँ व्यवस्थापनै भएन। अनि अर्को कुरा चाहिँ के हो भने हामीले अघिदेखि नै यो Kalimpong main line taxi driver welfare एसोसिएसनले चाहिँ सरकारसँग माग राखेको थियौँ यो मोटर स्ट्यान्डलाई चाहिँ 3 तल्ले गर्ने। अनि अर्को चाहिँ हामीले 8 माइलदेखिको 11 माइलसम्मको जुन हाई फुटपाथ विषय लिएर हामीले अघिदेखि नै हामीले यो ज्ञापन चढाउँदै आएको थियौँ र आज पनि यो विषयमा हामीले उहाँसँग बात गरेको छौँ।